नमस्कार सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई र यहाँ उपस्थिति हुनुभएका साथीभाइ, दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू र 13 नम्बर वडाका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यू लगायत सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो टोल विकास संस्थाको अध्यक्षको तर्फबाट र मेरो फ्यामिलीको तर्फबाट फेरि पनि आभार व्यक्त गर्दै नमस्कार गर्न चाहेँ। र केही समय पहिला, केही दिन पहिले हामीले भन्दा पनि मैले, हामीले नभन्नु, मैले 13 नम्बरको विषयमा, तारजालीको विषयमा, सर्दु खोलाको विषयमा र त्यो तारजालीको विषयमा र वडा अध्यक्षज्यूको विषयमा मैले केही विषयहरू बोलेको थिएँ, बोलेको हो, थिएँ भन्नुभन्दा पनि बोलेकै हो, त्यो प्रमाणित छ, यसमा मैले अन्यथा लिनु हुँदैन। र त्यो बोल्दै गर्दाखेरि त्यहाँको विषय अहिले पछिल्लो चरणमा आएर हामीले निकै लामो समय यहाँ छलफल गरिसकेपछि गहन बहस र छलफल पछाडि र त्यहाँका कागजपत्र हेर्दाखेरि र त्यहाँका डकुमेन्ट हेर्दाखेरि आज हामीले त्यहाँका डकुमेन्ट पनि हेऱ्यौँ, कागजपत्रहरू हेऱ्यौँ, सबै हेऱ्यौँ। हेर्दै जाँदाखेरि त्यो भौगोलिक आधारमा हामीले बोल्दै गर्दाखेरि त्यो भौगोलिक आधार र डकुमेन्टमा फरक रहेछ त्यहाँ, र कागजपत्रको आधारमा, जुन कागजपत्रको आधारमा त्यहाँ काम भइराखेको रहेछ भनेदेखि हामीले चाहिँ भौगोलिक आधारमा चाहिँ त्यहाँ बोल्यौँ, त्यो गलत रहेछ, त्यो मिस्टेक रहेछ। अब बोलिसकेपछि मिस्टेक रहेछ भन्दै गर्दाखेरि कतिले आलोचना गर्नुहुन्छ होला, कतिले आरोप प्रत्यारोप पनि गर्नुहुन्छ होला मलाई, र त्यस्तो खालको आरोप प्रत्यारोप पनि नगरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मैले त्यतिखेर 13 नम्बर वडाका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यूलाई भ्रष्टाचारको विषय पनि मुछेको छु त्यहाँनिर, र भ्रष्टाचारको विषय मुछ्दै गर्दाखेरि त्यसमा 60 लाखसम्मको चाहिँ विषय हुनु गएको छ, यसमा प्रमाणित गरिदिनु पर्यो भनेर अध्यक्षज्यू लगायत सम्पूर्ण टोलीहरूले मसँग चाहिँ विषय राख्नु भएको छ र त्यो 60 लाख होइन रहेछ। यसमा पनि त्यो गलत भएको कुराहरू चाहिँ म सार्वजनिक गराउन सञ्चार माध्यमहरूबाट नै चाहेँ र अनुरोध गर्न चाहन्छु। र यसरी हामीले त्यहाँ बोल्दै जाँदाखेरि फेरि पनि म अलिकति त्यहाँ चाहिँ अस्पष्ट नहोस् भनेर फेरि पनि अलिकति सर्टकटमै फेरि म बोल्न चाहेँ। त्यहाँको कागजपत्रको आधारमा, नक्साको आधारमा र भौगोलिक बनावटमा चाहिँ फरक रहेछ, काम गरिएको चिज फरक रहेछ। र त्यहाँ जहाँनिर पूर्व पश्चिमको तारजाली भन्ने विषयहरू आएको छ, त्यो पश्चिमको तारजाली पनि त्यहाँनिर गलत रहेछ। र त्यही भूगोलमै गएर, त्यही स्थलमै गएर फेरि पनि म बोल्ने प्रयास जारी राख्न चाहन्छु। र जुन हामीले आरोप लगायौँ, जुन हामीले त्यो कुराहरू बोल्यौँ, त्यो कागज पत्रको आधारमा र 60 लाख भन्ने विषयमा पनि गलत रहेछ, यो गलत भएको रहेछ, त्रुटि रहेछ। र मलाई अघि अध्यक्षज्यू लगायत या धेरै साथीभाइहरूले, मेरा आदरणीय 13 नम्बरवासी दाजुभाइहरूले मलाई भन्दै हुनुहुन्थ्यो र तपाईँले चाहिँ दुई तिनजना मान्छेले उचालेको भरमा तपाईँले बोल्नु भएको छ, त्यो यथार्थ विषय यस्तो छ, भूगोल यस्तो हो, क्षेत्र यस्तो हो, कागजपत्र यस्तो हो, ल हेर्नुहोस् भनेर उहाँहरूले अघि मलाई डकुमेन्ट देखाइसक्नु भएको छ। धरानको इलाका प्रहरी कार्यालयभित्र उहाँहरूले डकुमेन्ट देखाइसक्नु भएको छ र डकुमेन्टलाई मैले पनि स्वीकार्नुपर्छ र जनप्रतिनिधिज्यूहरूलाई मैले पनि स्वीकार्नुपर्छ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले स्वीकार्नुपर्छ। र एकजना दुईजना व्यक्तिहरूले उचालेको भरमा तपाईँहरूले यसरी चाहिँ तपाईँहरू यस्तो आधिकारिक व्यक्तिहरूले यस्तो खालको विषयहरू बोल्नु मिल्छ, गर्नु मिल्छ, डकुमेन्ट यो छ भनिसकेपछि हामीले स्वीकारेका छौँ। र मेरो कमी कमजोरी जहाँ जहाँ हुन गए पनि, जहाँ जहाँ यसले असर गरे पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र 17 नम्बर वडा धरान, 17 नम्बर वडा डाँडा घोका नमुना मार्ग टोल विकास संस्थाको अध्यक्षको तर्फबाट र फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र जे जति सङ्घ संस्था सङ्गठनमा रहेको तर्फबाट म यहाँहरूबाट पनि त्यो बोलेको विषयहरू गलत हुन गयो भन्दै आफ्नो क्षमा याचना पनि लिने।
अनुमति चाहे। हवस्, धन्यवाद, नमस्ते। र यहाँहरूले केही विषय राख्नु हुनेछ भने जवाफ दिन सकेको, जानेको, बुझेको जवाफ दिने पनि प्रयास गर्नेछु।
तपाईँको भनाइअनुसार चाहिँ त्यो जुन वडा 11मा के अरे 13मा जुन खोलामा काम भइरहेको थियो जालीको तार जाली हुने, त्यो सही थियो भन्न खोज्नुभयो अहिले? त्यो सही थियो भनेर बुझ्नुभयो?
होइन, त्यो चाहिँ यस्तो नक्साको आधारमा उहाँहरूले चाहिँ डकुमेन्ट सही बनाएर नक्साको आधारमा सही काम नै त्यहाँनिर गर्नु भएको रहेछ भनेर मैले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भने जब उहाँहरूले नक्सा र त्यहाँको चाहिँ सबै त्यो चिज देखाइसकेपछि त्यसमा मैले गलत छ भन्नु त भएन नि। मैले प्राविधिक टोलीहरूलाई फेल गराएर त्यहाँको सबै चिजहरूलाई फेल गराएर म एकजना व्यक्तिले हिँड्नु त मिलेन नि त मैले। किनभनेदेखि उहाँहरूले मलाई डकुमेन्ट देखाइसकेपछि त्यो डकुमेन्ट त मैले आधार मान्नु पर्यो नि त। किनभने मलाई पनि आफ्नो ठाउँमा कुनै जनताले त्यहाँ कुनै पनि विषयमा टोल विकास संस्थालाई बाइपास गरेर अथवा टोल विकास संस्थाभन्दा बाहिर गयो भने मैले पनि त्यहाँनिर केही अवस्था उठाउनुपर्छ नि। अब उहाँहरूले त्यो डकुमेन्टको आधारबाट काम गरिसकेपछि त्यसमा अस्ति चाहिँ हामीले भूगोललाई हेरेर गइयो बोलियो भन्दाखेरि आज चाहिँ हामीले डकुमेन्टलाई आधार मानेर जानु पर्यो नि त। डकुमेन्टकोलाई त आधार त मान्नै पर्यो नि कि प्राविधिक टोली नै खराब छन् भन्नु पर्यो, प्राविधिक टोलीहरू नै गलत छन् भन्नु पर्यो। तर प्राविधिक टोलीहरूले चाहिँ प्रमाणित गरेर गरेको चिजलाई हामीले पनि सही भन्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने हामी पनि जनताका मान्छे हौँ, समाजका मान्छे हौँ। हामीले चाहिँ प्राविधिक टोलीलाई राखेर गरेको काम सही छ त हामीले त भन्नै पर्छ सर। यसमा चाहिँ
तपाईँको भनाइअनुसार चाहिँ फेरि मेयर हर्क साम्पाङ पनि गलत देखिनु भयो अहिले।
हजुर होइन, यस्तो हो, डकुमेन्टलाई त आधार मान्नै पर्यो नि त। उहाँहरूले आज इलाकाभित्र डकुमेन्ट देखाउनु भयो नि त।
त्यही त मैले भन्नु खोजेको, तपाईँको भनाइअनुसार प्राविधिक र डकुमेन्टको आधारमा हेर्ने हो भने मेयर हर्क साम्पाङको जुन कदम चाल्नुभयो 13मा, त्यो उहाँको पनि गलत देखियो।
होइन, त्यो चाहिँ आफ्नो ठाउँमा रहेको छ। यस्तो जस्तै त्यो डकुमेन्टको आधारमा, डकुमेन्टको आधार अहिले धरान इलाकाभित्र उहाँहरूको टिम 13को टिम आएर अध्यक्षज्यू लगायत त्यहाँको केही प्राविधिक टोलीहरू र केही त्यहाँका व्यक्तिहरू आएर चाहिँ यो डकुमेन्ट हेर्नुहोस् भनेर मलाई पुलिस प्रहरी प्रशासनको अगाडि डकुमेन्ट देखाइसकेपछि अब यो डकुमेन्ट तपाईँ कहाँ लगेर राख्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ प्रहरी प्रशासन, जनप्रतिनिधिज्यूहरू र त्यहाँका व्यक्तिहरू आएर चाहिँ मलाई मसँग प्रश्न गरिसकेपछि त कि मैले त्यो डकुमेन्ट गलत हो भन्न थालेँ भनेदेखि मैले त फेरि अर्को प्राविधिक लिएर आएर फेरि अर्को नक्सा बनाउने होला नि त मैले। त्यसले गर्दाखेरि प्राविधिकले गरेको कामलाई मैले गलत हो चाहिँ म भन्न सक्दिनँ।
भनेपछि पहिले बोल्दा चाहिँ जुन भनिहाल्नुभयो,
भूगोलको आधारबाट बोलेको
नक्साको आधारमा भनेको भए चाहिँ तपाईँ बोल्नुहुन्न थियो।
भयो नि। त्यो पहिले सत्य तथ्य थाहा भएको भए म बोल्ने पनि थिइनँ होइन।
सत्य तथ्य अध्ययन नगरी बोल्नुभयो
सत्य तथ्य अब भूगोललाई हेरेर बोलियो क्या सर। सिधा कुरो भन्नुपर्दाखेरि म गएकै हो, त्यहाँ भूगोललाई हेर्दै गर्दाखेरि त्यो माथि तारजल लिएर आएर बस्तीमा हालेको हो कि हाम्रो बस्ती बगाउन आँटिसकेको खोलो ल्याएर हालिदियो भनिसकेपछि हामीले त्यतातिर पनि अलिकति प्रेस चाहिँ गरेकै हो, गरेको होइन भन्नु पनि मिल्दैन। तर पहिले हामीले भूगोललाई चाहिँ भूगोलको आधारबाट बोलियो र अहिले हामीले बोल्दा चाहिँ अब आधिकारिक रूपबाटै बोल्नुपर्छ सर। जसले जहाँ जहाँ जे जे भए पनि, जसो जसो भए पनि प्राविधिक टोलीलाई त हामीले मान्नै पर्छ भन्न चाहन्छु म चाहिँ।
अब सबैले बोल्दा पनि तथ्य प्रमाण साथ बोल्नु पर्यो।
हो, बोल्नुपर्छ सर, यो त बोल्नै पर्छ। र यसबाट पनि मैले के सिक्नुपर्छ, कसरी अगाडि जानुपर्छ, कसरी विषयहरूलाई चाहिँ अब चाहिँ हामीले पनि यसबाट चाहिँ के पाठ सिक्ने भन्ने कुरा पनि आउँछ है सर। मैले पनि है, मैले सामाजिक सञ्जालमै बोलिराखेको छु या मैले, तर यसबाट पनि हामीले केही न केही चिजहरू हामीले शिक्षा लिन सजिलो छैन, शिक्षा लिनुपर्छ। हामी पनि अब यो क्षेत्रमा लागि परेको मान्छे हो र यसमा केही कमी कमजोरी त्रुटि हामीले भूगोललाई चाहिँ हामीले हेरेर गर्दाखेरि त्रुटि देखायौँ, तर प्राविधिक
भनेपछि अहिले त अब मेयर साम्पाङको निर्देशनमा त्यहाँ त अब ग्याबिङ जाली नै भत्काइसक्यो भनेपछि त्यो गलत भयो, भत्काउनु।
अब त्यो चाहिँ यस्तो सर, त्यसमा त्यतिखेर म सामेल पनि थिइनँ त्यहाँनिर। अब त्यहाँनिर तलसम्म यहाँनिर थियो है भन्ने पनि आएको छ होइन। अब कहाँसम्म थियो के थियो अब त्यो पनि मलाई अब त्यतिखेर अब छैन त्यहाँ बिचमा थिएन होइन।
अहिले त तपाईँले अध्ययन गरिसक्नुभयो नि त, अहिले त तपाईँले अध्ययन गरिसक्नु हेरिसक्नुभयो नि त, भनेपछि अब के भन्नुहुन्छ, तपाईँको धारणा चाहिँ के?
हामी त हजुर होइन, यस्तो हामीले पछि मेरो धारणा चाहिँ के भन्छु भने स्थानीय जनप्रतिनिधिहरू जुनसुकै वडाको जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँका टोल विकास संस्थाहरू हुनुहुन्छ, त्यहाँका जनताहरू हुनुहुन्छ, त्यहाँसँग समन्वय गरेर हामीले काम गर्नुपर्छ। मेरो भनाइ त्यो रहन्छ है। किन भन्नुहुन्छ भने त्यहाँका जनप्रतिनिधिज्यूहरू, त्यहाँको टोल विकास संस्थाहरू, त्यहाँको जनताहरूको चाहिँ छलफल, समन्वय, सरसल्लाह, सहमतिमा काम जुनसुकै ठाउँको कामहरू पनि त्यसरी गर्नुपर्छ भन्न चाहन्छु म सर यो विषयमा। र यसमा धेरै म विवादित विषयहरू पनि म बोल्न चाहिनँ, मेरो भनाइ त्यो। किनभने अहिले डाँडा घोपा धरान 17 डाँडा घोपा नमुना मार्गमा पनि कसैले आएर जे पाए त्यही गर्छ भने हामी टोल विकास संस्था हुँदा हुँदै पनि जे पाए त्यही गरिन्छ भने हामी पनि त आफ्नो ठाउँमा त अगाडि बढ्छौँ नि त। त्यस्तै जहीँ पनि त्यहाँका मैले भनिहालेँ, जनप्रतिनिधि, टोल विकास संस्था, त्यहाँको जनतासँग छलफल गरेर सरसल्लाह गरेर काम गर्नुपर्छ भन्न चाहन्छु म।
तपाईँले भ्रष्टाचारको कुरो पनि गर्नुभएको थियो, त्यहाँ भ्रष्टाचार भएको छ भन्नुभएको थियो।
मैले भनिदिएँ त,
अब अहिले चाहिँ छैन भन्ने पक्षमा
होइन नि, यस्तो त्यहाँ भर अब 60 लाख रुपियाँ बजेट त्यहाँ 60 लाखसम्म ल्याएको हो, भ्रष्टाचार गरेको हो भनेर चाहिँ मैले बोलेको थिएँ, त्यहाँ बोलेको छु त्यहाँ। तर 60 लाख पैसा पनि आएको होइन रहेछ र 60 लाख रुपियाँ ल्याएर भ्रष्टाचार पनि गरेको होइन रहेछ। आज मैले त डकुमेन्ट हेरेर बोल्दैछु नि त, यो त फेरि डकुमेन्ट हेरेर बोलिसकेपछि त मैले यहाँ जे पाए त्यही त बोल्नु मिलेन नि त।
मैले अस्ति तपाईँलाई एउटा प्रश्न गरेको थिएँ, अहिले सामाजिक अभियन्ताहरूलाई आरोप के भने यो भाइरल हुने अथवा चाहिँ चर्चा कमाउनुको लागि नै जे पनि बोलिदिने आरोप छ भनेर भनेको थिएँ तपाईँले, त्यस्तो होइन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अहिले तपाईँको भनाइ सुन्दाखेरि कतै त्यही आरोप चाहिँ सत्य हो कि जस्तो तपाईँहरू अहिले फेरि मैले डकुमेन्ट हेरेको थिइनँ भनेर भन्दै हुनुहुन्छ तथ्यमा?
होइन यस्तो हो नि त सर, मैले त अहिले त सत्य कुरा बोल्दै गर्दाखेरि के हो भने त्यतिखेर त डकुमेन्ट नहेरिकन बोलेको हो नि त।
त्यही त आरोप
भूगोललाई मात्रै हेरियो बोलियो, भूगोललाई हेरियो, त्यहाँका दिदीबहिनीहरूले चाहिँ बस्तीमा खोलो हालिदिएको छ भन्ने खालको कुराहरू पनि आयो त्यहाँ धेरै। अब अघि नै यहाँ हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो विषयलाई मैले अघि नै भनिसकिहालेँ, धेरै यसमा गर्न पनि चाहिनँ। र एउटा कुरो के रहेछ भने म चाहिँ के भन्न चाहन्छु भने हामीले बोल्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि केही न केही सत्य तथ्यलाई आधार मानेरै हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म। सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हामी जस्तो हामीले अब सामाजिक अभियन्ता चाहिँ भनिन्छ, सामाजिक अभियन्ता दुई खालको हुन्छ भनेर मलाई धेरै ठाउँमा प्रश्न पनि गरेको विषय छ। एउटा पैसा खाएर गर्ने सामाजिक अभियन्ता, एउटा तपाईँले भने जस्तै चाहिँ अलिकति लाइटमा आउँछु भन्ने गर्ने अभियन्ता। तर म चाहिँ माओवादी पार्टीमा हुँदाखेरि पनि म चाहिँ हेर्नुहोस् अहिलेसम्म पनि त्यस्तो खालको मैले कुनै पनि अहिलेसम्म अपमान पनि मैले पाएको छुइनँ र अपहेलित पनि अहिलेसम्म म भइरहेको अवस्था छैन र त्यतिखेर पनि मैले त्यसरी गरेको छैन। र अलिकति बोल्दाखेरि पनि हामीले केही चाहिँ सोच र केही चाहिँ त्यसमा सत्य तथ्य चाहिँ पुर्याएरै बोल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब
भनेपछि सम्पूर्ण
हो,
आज
अभियन्ताहरू तपाईँको आग्रह चाहिँ
होइन, सम्पूर्ण साथीभाइहरूलाई, चाहे राजनीतिक दलका क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, चाहे सामाजिक अभियन्ताहरू हुनुहुन्छ, चाहे टोल विकास संस्थाहरू, चाहे जनप्रतिनिधिज्यूहरू, जोसुकै पनि होस्, हामीले केही न केही सत्य तथ्य पुर्याएरै बोल्नुपर्छ भन्न चाहन्छु। र आजदेखि म पनि यो चाहिँ सञ्चार माध्यम सम्पूर्ण तपाईँहरू सञ्चारकर्मी ज्यूहरूको अगाडि र हाम्रो सम्पूर्ण यहाँ साथीभाइहरू धेरैजना भेला हुनुभएको छ, उहाँहरूको अगाडि पनि म के प्रतिबद्धता गर्न चाहेँ भने आउँदा दिनमा मैले बोल्दाखेरि पनि अलिकति सत्य तथ्य पुर्याएरै म बोल्ने प्रयास गर्न चाहन्छु।
अलिकति यसैमा जोडिहालौँ ल, तपाईँले कन्क्लुड गरिदिनुहोस् है। त्यो तार जाली चाहिँ काट्नु ठिक थियो कि थिएन त्यही मात्रै भनिदिनुहोस् न, अनि त्यस पछाडि बिदा हुँला।
होइन, यस्तो हो कि सर, त्यो भूगोलका आधारले हेर्दाखेरि बस्ती जोगाउनको लागि चाहिँ एक हिसाबले हेर्दै जाँदाखेरि चाहिँ बा ठुलो खोलो आइहाल्छ कि बस्तीलाई क्षति पुगिहाल्छ कि भन्ने हिसाबले त्यो भूगोललाई हेर्दै जाँदाखेरि चाहिँ बस्ती जोगाउनको लागि ठिक थियो भन्ने कुरा आउँछ।
त्यो ठिक थियो, तर अहिले
तर फेरि म यहीँ जोड्दैछु, तर पहिलेको वास्तविक खोलो कहाँनिर थियो, खोलो कसरी आएको थियो, पहिलेको बस्ती कसरी बसेको थियो र अहिले के गर्न खोजेको हो, त्यो विषयलाई चाहिँ अलिकति सत्य तथ्यमा आधारित मानेर चाहिँ हामी अगाडि बढ्नु पर्थ्यो भन्न चाहेँ मैले चाहिँ सर।
सर जस्तो तपाईँको विरुद्धमा इलाकामा उजुरी पनि परेको थियो, तपाईँ फरार हुनुहुन्छ भन्ने पनि थियो।
हजुर, पऱ्यो यस हो।
आज चाहिँ के भएको?
अनि म स्पष्ट पारिदिएँ सर, स्पष्ट पारिदिएँ। हाम्रो 13 नम्बरका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यूले पनि मलाई फोन गर्नुभएको थियो, नगर्नु भएको होइन। उहाँ 13 नम्बरका वडा अध्यक्षज्यू नेत्र काफ्लेज्यूले पनि मलाई फोन गर्नुभएको थियो। म त्यस दिन पनि मिटिङमा थिएँ, पानी परिराखेको अवस्था थियो, म झुट बोल्दिनँ।
र अलिक साँझै पर्यो। अनि मैले चाहिँ बरु भयो भने बुद्ध चौकको छेउछाउमा भेटौँ, नभएदेखि ग्रिन टी हुँदै कतै भेटौँ त सर एकछिन भने साँझ परेको थियो। र अस्ति भर्खर 2 बोतल सिलेन पानी निकालेको थिएँ मेरो श्रीमतीको उसबाट, फोक्सोबाट। त्यसले गर्दाखेरि त्यहाँ फोक्सोको डक्टर छ काठमाडौँमा भनेर म फोक्सोको उसको लागि त्यो डक्टर पनि हमेसा पाइँदो रहेनछ। यहाँ हेर्दाखेरि चाहिँ कुखुरो पनि हराएको, स्याल पनि कराएको भन्ने मात्रै हो। तर सरहरूले यहाँ बुझ्न सक्नुहुन्छ, 17 13 नम्बरका वडा अध्यक्षज्यूले पनि बुझ्न सक्नुहुन्छ, मैले पुलिस प्रशासनसँग समन्वय गरेर बसिराखेको मान्छे। म धरान आउने बित्तिकै म तपाईँहरूसँग आउँछु, मेरो यस्तो यस्तो कारणले आएको छ, तपाईँहरूलाई रिपोर्ट देखाउन पनि म तयारी छु भने अहिले 4 महिनाको औषधि लिएर आएको छु होइन। र म यहाँनिर म पुलिस प्रशासनसँग पनि मैले फोन गरिरहेको थिएँ। म हिजो आउने बित्तिकै हाम्रो चाहिँ असै सरले पनि फोन गर्नुभएको थियो मलाई। मैले सोमबारसम्म म आइपुग्छु सर, आइतबार रिपोर्ट आउँछ भनेको थिएँ मैले। र हिजो मलाई फोन गर्नुभएको थियो, उसले झुट बोलेको हो कि असत्य बोलेको कि सत्य बोलेको के भनेर फोन गर्नुभएको थियो होला। अनि त्यस पछाडि चाहिँ अहिले हामी समन्वय गरेरै पुलिस प्रशासनहरूसँग समन्वय गरेरै हामी यहाँनिर आएको र अध्यक्षज्यू पनि आउनुभयो, अध्यक्षज्यूसँग पनि समन्वय गरियो र 13 नम्बरका दाजुभाइहरूसँग पनि हामीले समन्वय गरेरै अहिले हामी भेटघाट भएको हो इलाकामा भन्न चाहेँ।
भित्र केही लेखापढी भएको छ?
अब हामी लेखापढी त्यहाँ गर्छौँ, एउटा लेखापढी गर्छौँ। आउँदा दिनमा दाजुभाइको यहाँनिर जाति, भाषा, धर्म, संस्कार, संस्कृति र जातीय र धार्मिक उच्छृङ्खल र त्यसमा चाहिँ विभेदपूर्ण होइन, हामी चाहिँ समानपूर्ण चाहिँ एउटा हातेमालो गरेर अगाडि हिँड्ने पनि प्रतिबद्धता गर्न यहाँहरूको मिडिया मार्फतबाट म यति भन्न चाहेँ। र आउँदो दिनमा हामी बाटाघाटामा जहाँसुकै हिँड्दाखेरि पनि हामीले गर्नुपर्ने साथ सहयोग र उहाँहरूले हामीलाई गर्नुपर्ने साथ सहयोग पनि एक आपसमा सद्भाव कायम रहन्छ भन्ने बाचाका साथ यहाँहरूबाट फेरि पनि म बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते। यति बोलेको हो सर, यसमा कसैले पठाएर कसैको कर दबाब कसैको धाक धम्कीमा होइन
आज पनि त्यो बोल्नु भएको होइन, आज पनि त्यो आत्ममा चाहिँ माफी माग्नु भएको।
होइन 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 सर, आज पनि म त्यो कसैको कर दबाब मैले यहाँ सुन्नुहोस्, एउटा कुरो मैले यो चाहिँ बुझ्नुपर्छ कि सर, किनभने गल्ती गरिसकेपछि गल्तीको महसुस गर्ने कि नगर्ने त्यो मात्रै हुन्छ क्या सर। हामीले त्रुटि हुन्छ, त्रुटि हुन्छ, त्रुटि हुँदैन होइन। त्रुटि कोबाट हुन्छ? मान्छेबाट हुन्छ। मान्छेको त्रुटि मान्छेले नै सच्याउनुपर्छ भन्ने भावना मेरो चाहिँ कायम रहन्छ है।
भनेपछि तपाईँले आफूले विगतमा बोलेको 13को घटनाको विषयमा गल्ती भएको भन्ने स्वीकार्नुहुन्छ।
अब त्यो प्राविधिक टोली अनुसारमा त मैले त गल्ती छ भन्नु पऱ्यो नि त सर। नि अब प्राविधिक आज डकुमेन्ट ल्याएर दिइसकेपछि, मेरो अगाडि चाहिँ डकुमेन्ट ल्याएर पछाड दिइसकेपछि, कागजपत्र ल्याएर पछाड दिइसकेपछि यो के हो यो भनिसकेपछि त मैले कि चाहिँ म प्राविधिक बनेर कि त्यहाँ अहिले मैले गएर किताकाट गरेर गर्न सक्नु पर्यो होइन भनेदेखि प्राविधिक टोलीले गरेको काम, प्राविधिकले गरेको काम त ठिक छ त भन्नु पर्यो होला नि। मैले भोलि घर बनाउनु पर्छ होला, सास सधेरी सिमाना हरेक प्राविधिकहरू उहाँहरूले चाहिँ त्यत्रो चाहिँ अब पढेर लेखपढ गरेर गरेको चिजलाई प्राविधिक टोलीले बनाएको चिजलाई त मैले त त्यो नक्सै क्यान्सल गर्न त सक्दिनँ नि त सर म त।
त्यति हुँदा हुँदै तपाईँको सरकारी सम्पत्ति चाहिँ तपाईँ तोडफोड भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ त? ठिक हो?
होइन, सरकारी सम्पत्ति बुझेर सोचेर निहालेर हामीले तोडफोड गर्नुपर्छ। र यसमा यो विषयमा म धेरै बोल्न चाहिनँ सर, किनभने जुन कुरा मलाई अलिकति त्यो ज्ञान छैन त्यो विषयलाई अलिकति म पनि अब आफू पनि सामेल नभएका चिजहरूमा बोल्दै जाँदाखेरि भोलिको दिनमा गएर फेरि अर्को पत्रकार सम्मेलन हुन सक्ने सम्भावना हुन्छ।
होइन, अनि तपाईँले त मिडिया मार्फत त तपाईँले बोल्नु भएको छ मेयर साहबले गरेको काम ठिक हो भनेर अमला यसो गरेर राइट भन्नुभएको छ नि त, त्यो कुरा चाहिँ के भन्नु?
ठिक छ, होइन होइन, ठिक छ, ठिक छ, ठिक छ। मैले भने त सर, यहाँ सुन, मैले भने त त्यहाँको अघि पनि मैले भनिसकेको छु, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय टोल विकास संस्थाहरू, स्थानीय व्यक्तिहरू मिलेर कुनसुकै ठाउँका पनि संरचनाहरू तयारी हुनुपर्छ र काम अगाडि बढ्नुपर्छ र प्राविधिक टोलीहरूको अगुवाईमा काम बढ्नु हुनुपर्छ भनेर मैले अघि पनि भनिसकेको थिएँ सर। अब यो हामी यतिमै सीमित रहौँ न, मैले भनिदिएँ त यसमा।
सार्वजनिक सम्पत्ति चाहिँ
उहाँ 24-25
ए के तपाईँको
मैले
लुइस
ए ए
म राजुले पनि मैले पनि फोन गरेँ तपाईँलाई इलाका के यत्रो भेटेँ मैले, के अरे पर्खेँ
ठिक छ। अरू
होइन, तपाईँको यो अभिव्यक्तिबाट
के अरे उयसमा इन्दौरामा, तपाईँ इन्दौरामा छु भन्दाखेरि जस्तै होइन, जस्तै तपाईँले यत्रो दिन चाहिँ कहाँ हराउनु भएको थियो? सुन्नु, पहिला नगरपालिकाबाट अभिवृद्धि दिनुभयो, त्यहाँदेखि भोलिपल्ट हामीले तपाईँलाई घरमा गएर सोद्धा खोज्दाखेरि फेरि भोलिपल्ट गएर उसको आश्रमबाट चुनौती दिनुभयो जुन श्रमदान गर्ने ठाउँबाट।
मैले भनेँ त, होइन एकछिन, भोलिपल्ट त कहिलेको खिचेर राखेको होला सर?
होइन सुन्नु न, सुन्नु मेरो होइन
म
शनिबार उहाँसँग लिनु भएको छ,
त्यतिखेर उहाँसँग
होइन
रोहितजीसँग लिनु भएको छ।
भएको तपाईँलाई हामी फेरि खोज्नु है, तपाईँ खुल्ला च्यालेन्ज गर्नु आउनुहुने अनि किन हराउनु हुने, किन भाग्नु हुने? त्यहाँदेखि फेरि भाग्नु भयो, काठमाडौँ जानुभयो तपाईँ। काठमाडौँमा चाहिँ कहाँ, काठमाडौँमा तपाईँलाई हामीले फोन गर्दा त्यतिखेर पनि तपाईँको स्विच अफ। किन तपाईँले अभिव्यक्ति चाहिँ दिनुहुने तर डराएर दिनु भएन नि त त्यो तरिकाले।
होइन होइन, डराएर पनि होइन, यसरी भागेको होइन कि सर।
अनि अहिलेसम्म चाहिँ एक महिना चाहिँ कहाँ हराउनु भएको थियो त?
यहाँ सुन्नु, यहाँ सुन्नु, भागेको पनि होइन, भागेको पनि होइन। मैले भने त मैले यहाँ सुरक्षा निकायसँग समन्वय गरेर म चाहिँ काठमाडौँ जान्थेँ, मैले छलफलमा बस्नु भनेकै हो त।
खोइ यी दुईवटा होइन, हार्दिक श्रद्धाञ्जली खाने यहाँ। यी दुईवटा हार्दिक श्रद्धाञ्जली खाने।
होइन
यी मरे त
अब हामीलाई सुन्नु, हामी त मरिसकेका मान्छेहरू हो, हामी त हार्दिक सलाम खाइसकेका मान्छेहरू, हामीले स्वीकार्दा पनि हुन्छ होला नि त।
होइन, मैले छलफलमा बस्नु भनेकै हो कि सर।
फेरि तपाईँहरूले बोलेको जस्तो यो कुरा त,
होइन सर, मैले सुरक्षा निकायलाई पनि भनेको सर, छलफलमा बस्नु भनेको मैले पनि।
ल ठिक छ कि अब लीला सर, अब तपाईँले जुन खालको अभिव्यक्ति दिनुभयो तपाईँले स्वीकारिसक्नु
हजुर,
एउटा
भएको छ।
स्वीकार।
कुरा चाहिँ त्यो तपाईँले भन्नुभयो नि यहाँ सार्वजनिक सम्पत्ति भत्काउने मलाई थाहा छैन भन्नुभयो, थाहा रहेन रहेछ होइन।
यो कुरा त अनि हामी मरिसकेको मान्छे होइन, हामी त हार्दिक सलामी खाइसकेको मान्छेको
यहाँ सुन्नु, त्यति यहाँ होइन, त्यो त पछिबाट भत्काइएको हो नि त सर।
कसरी बोल्नुभयो त? तपाईँले यति कुरा भन्नुहोस्, सार्वजनिक सम्पत्ति एउटा ल ठिक छ, धरानका प्रमुखको हैसियतले भत्काए अरे, त्यो भत्काउनु उचित छ कि छैन यति तपाईँ यो
बेलुकामा राम्ररी बोलेको मान्छे भोलिपल्ट के
यो कारण यो
चाहिँ स्पष्ट आएन क्या।
होइन
यो सार्वजनिक सम्पत्ति मेयरको कारणले भत्काउनु पाइन्छ कि पाइँदैन?
घटनाबाट चाहिँ तपाईँले हार्दिक श्रद्धाञ्जली खाने मान्छेहरू हो कि।
होइन, त्यतिखेर अलिकति मलाई पनि त्यतिखेर छ नि एउटा कुरो हामीसँग पनि छलफल सरसल्लाह एउटा चाहिँ हामीसँग पनि एउटा सल्लाह सुझाव गरेर त्यसरी गरेको हुन्थ्यो भनेदेखि र त्यो सार्वजनिक सम्पत्ति पनि कतिखेर भत्क्यो त्यो चाहिँ मैले सामाजिक सञ्जालमा मात्रै सर हेर्नुहोस्, त्यसमा मैले गर्नु पनि मिल्दैन।
कानुन पढेको मान्छे हुँदो रहेछ, त्यो स्पष्ट आओस् न, यति मात्रै हो क्या। त्यही त हो, सामाजिक समाजको आधारमा बोल्नुभयो होइन, हो यहाँ
अब त्यो तपाईँले गलत हो भन्न त सक्नु पर्यो नि त तपाईँले।
सामाजिक सञ्जालमा मात्रै सुनेको हो मैले, होइन।
तपाईँले यति मात्रै चाहिएको, स्पष्ट सार्वजनिक सम्पत्ति भत्काउनु पाइन्छ पाइँदैन, यति मात्रै स्पष्ट पारिदिनुहोस् न। तपाईँले भन्नुभयो कि अहिले नि फोक्सेको बजार आँखा श्रीमती कारणले काठमाडौँ, तर हामीले त तपाईँलाई निहालिरहेको छौँ नि, काठमाडौँमा छु भन्ने तपाईँको। अनि त्यसपछि एउटा कोठामा गएर चाहिँ इन्टरभ्यू दिएको दिएको होइन, ए मेयरलाई घिसार्नु, ए के अरे सरी अध्यक्षलाई घिसाउनुपर्छ, त्यहाँनिर चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ खतमै भएकै हो, मेयर भ्रष्टाचार भएकै हो भन्ने खालको कुरा गर्नुभएको छ।
होइन, त्यो त पहिले नै हो होइन। पछि त मैले त्यसरी भनेको छैन होइन। पछि त उहाँलाई होइन, उहाँलाई पनि सोधौँ होला, पछि चाहिँ मैले त्यसरी
अनि तपाईँ फेरि यहाँनिर तपाईँले अहिले पनि के बुझ्यो भने लट्ठी पनि नभाँचिने सर पनि नमर्ने खालको अभिव्यक्ति दिँदै हुनुहुन्छ। यो सार्वजनिक सम्पत्ति भत्किएको विषयमा चाहिँ त्यो यति मात्रै अहिले पनि भन्दैछु, त्यो सार्वजनिक सम्पत्ति तपाईँ हाम्रो क्षति भएको छ नि भत्किएको, ल थोरै काम मिस्टेक हुनसक्छ काम गर्दै जाँदा, तर काम मिस्टेक भयो अरे भनेको आधारमा गएर ड्याम कि ड्याम डोजर लगाएर
त्यसो पनि वार्डको वडाध्यक्ष त म हो नि त, मलाई समन्वय गर्नुपर्छ पर्दैन?
यति मात्रै हो क्या, त्यो स्पष्ट आओस् न, मेयरज्यूले त भत्काउनु हुन्थ्यो कि हुँदैन थियो, यो मात्रै हो क्या।
मसित समन्वय गर्ने नगर्ने त कि नगर प्रमुखै सर्वैसर्व राजा हो भने जहाँ गयो त्यहीँ छोडिदिनु भत्काउनु पऱ्यो। यो विषयमा चाहिँ तपाईँका वार्डमा कुनै पनि काम हुँदैछ भने तपाईँको टोलमा भने तपाईँलाई जानकारी गराउने नगराउने
यो विषय चाहिँ अलिक स्पष्ट छ,
जानकारी गराउनु
हो? जानकारी नगराइकन गरेको काम चाहिँ वैधानिक हो कि अवैधानिक हो?
वैधानिक अवैधानिक यति मात्रै
त्यो तपाईँको हिसाबमा त होला नि त। तपाईँकै हिसाबले नगर प्रमुखले मलाई एक शब्द सोध्नु भएको छैन। गएर एकैछिन चाहिँ डोजर लिएर जानुभयो, नगर प्रहरी लिएर जानुभयो, डोजर चाहिँ फिर्ता गऱ्यौँ, त्यो डोजर फिर्ता गरे अनुसार विष्णु कोइरालालाई जागिरबाटै चट गर्नुभयो। अहिले चाहिँ के अरे चाहिँ सुरेश मगरातीको रोबरमा गएर चाहिँ 9वटा चाहिँ ग्याबिङहरू चाहिँ खुइकी खुइ काटेर आउनुभयो। त्यो जायज थियो तपाईँको विचारमा?
त्यो त्यति मात्रै हामीले खोजेको क्या, यो
होइन। यस्तो होइन,
त्यति चाहिँ कुरा
स्पष्ट आउनु पऱ्यो।
यस्तो सार्वजनिक सम्पत्तिमा कोही पनि व्यक्ति म होस्, तपाईँ होस् अथवा जोसुकै पनि जाँदाखेरि पनि के गर्नुपर्छ भने अघि पनि मैले भनेको थिएँ, त्यहाँको स्थानीय जनता, टोल विकास संस्था, जनप्रतिनिधिहरू, समाजहरूको समन्वयमा त्यहाँको विषय अगाडि बढाउनुपर्छ।
हो। अब समन्वय भएन, त्यो गल्ती भयो कि भएन?
समन्वय भएन, अब त्यसरी समन्वय नभइकन सार्वजनिक सम्पत्तिमा चाहिँ कसैले पनि हामीले हस्तक्षेप गर्नु मिल्दैन,
गैर कानुनी हो नि त।
गैर कानुनी
सर्टकटमा धान नबोलिकन यो थोरै यति मात्रै खोजेको क्या हामीले।
अब यस्तो छ, अब मैले चाहिँ तपाईँको उहाँलाई पहिले नै चाहिँ के अरे जुन दिन उहाँले बोल्नुभयो मैले त देखिनँ पनि, भाइहरूले चाहिँ के अरे चाहिँ म बाटोमा पठाइदिनु भयो, यसो हेरेको उहाँले तपाईँको चाहिँ अब भनौँ न मेरा प्रपर्टी रोका गर्नेदेखि लिएर मलाई घिसार्नेदेखि लिएर त्यसपछि चाहिँ तपाईँको के अरे
तपाईँको के भयो अघि, अब के हुन्छ?
सम्पत्ति छानबिन पनि गर्दै भन्नुभएको छ क्या उहाँले।
विभिन्न प्रकारका कुराहरू छानबिन गर्नेदेखि लिएर त्यहाँ 40-50 लाख लागेको छ भनेको छ। तर अघि नै अब यही मिडिया मार्फत उहाँले चाहिँ लीलाजीले चाहिँ मबाट गल्ती भएको हो, म गल्तीको चाहिँ महसुस गरेको छु र जसरी मैले त त्यो मिडिया मार्फत बोलेँ त्यसै गरी खण्डन गर्छु भनेर नै उहाँले चाहिँ के अरे चाहिँ अब गरेर अहिले यहाँहरूको सञ्चार माध्यममा चाहिँ उहाँले बोलिसक्नु भएको छ। एउटा 17 नम्बर र 13 नम्बर वार्ड कुनै टाढाको वार्ड होइन, हामी नगरवासी भएका नाताले सबै साथीहरूले हुँदैन, प्रोसेस चलाउनुपर्छ, यो प्रमाण पुर्याउनुपर्छ। यो प्रमाण पुगेन भनेदेखि चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ कानुनी दायरामा लिएर आउनुपर्छ भन्ने चाहिँ उहाँ सबैको सल्लाह थियो। तैपनि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ,
नभए भ्रष्टाचार स्वीकार्नुपर्छ, त्यति नगरे
किनभनेदेखि चाहिँ होइन भ्रष्टाचार स्वीकार्ने सन्दर्भमा कुराहरू अहिले पनि भन्दै तर यति
त्यति नगर्दा त स्वीकार्नु पर्यो नि त।
कि स्वीकार्नु पऱ्यो कि खण्डन हुनु पऱ्यो,
चाहिँ खाइसकेको थियो। तर उहाँले होइन
कि खण्डन गर्नु
वास्तविक कुरा बाहिर आउनु पऱ्यो है।
रहेछ, यसरी चाहिँ के अरे चाहिँ मैले आरोप मात्रै लगाएँ, मैले सबै कुरा बुझेँ, डकुमेन्टहरू बुझेँ र उहाँले चाहिँ के पनि भन्नुभएको छ भने अब म फेरि तपाईँहरूसित सहकार्य गरेर फिल्ड फेरि पनि हेर्छु, यथार्थ के छ फेरि पनि चाहिँ त्यसलाई चाहिँ निकाल्ने प्रयासमा गर्छु।
होइन, अध्यक्षले त्यति नगर्नु भने त भ्रष्टाचार स्वीकार्नु भयो नि त।
भनेर जुन खालको हिसाबले चाहिँ एउटा चाहिँ उहाँले उ गरिसक्नु भएको छ। त्यस कारणले हामीले म एउटा 13 नम्बर वार्डको वडाध्यक्ष भएका नाताले, म एउटा गार्जन भएको नाताले उहाँले जे जे मुखमा आए ता जे जे बोले तापनि उहाँले चाहिँ स्वीकारिसकेका कारणले गर्दाखेरि अहिले यही मिडिया मार्फतै उहाँले चाहिँ फिर्ता गर्नुभएको छ। र एकचोटिलाई मैले पनि चाहिँ र मेरा साथीहरूलाई पनि चाहिँ थुमथुम्याएर अब यसरी होइन, जे हुनुभयो उहाँले गल्तीको स्वीकार गरिसक्नु भएको छ। हामी इलाका प्रहरी कार्यालयमा एक प्रकारको एउटा सम्झौता गरेर निस्किन्छौँ र एकताललाई उहाँलाई चाहिँ हामीले चाहिँ सुध्रिने मौका दिनुपर्छ। अब कसको उत्साहमा के हो भन्ने कुरा त उहाँले अघि नै भनिसक्नुभयो। चारजना मान्छेले चाहिँ बोलेका भरमा उहाँले चाहिँ फिल्डमा पनि गएर चाहिँ हेर्नुभयो र त्यही अनुसारले चाहिँ एक प्रकारको रिपोर्टिङ भयो, तोडियो फोडियो सबै गरियो र अहिले उहाँले नै स्वीकारिसक्नु भएको छ। सार्वजनिक सम्पत्ति तोडफोड गर्नुपर्ने बाध्यता आयो भने पनि तपाईँको सम्बन्धित वार्डका वडाध्यक्षहरूसित टिएलओहरूसित बसेर चाहिँ, तर त्यो पनि मौका कुनै पनि नआइकन चाहिँ 81 नगर प्रमुखज्यूले चाहिँ गर्नुभएको थियो, त्यसलाई चाहिँ अहिले उहाँले खण्डन गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यो कुरोलाई आजका मितिबाट यहीँ नै विसर्जन गर्दै र उहाँ जस्तो व्यक्तित्व एउटा पहिले चाहिँ टिचर पनि हुनुहुँदो रहेछ, मैले बुझेअनुसार केही एउटा पार्टीमा चाहिँ तपाईँको 26-27 वर्षसम्म चाहिँ उहाँ चाहिँ निरन्तर लाग्नु पनि भएको रहेछ र अहिलेको टोल सुधार समितिको अध्यक्ष भएका नाताले मैले उहाँलाई एउटा चाहिँ अहिले पनि यही सञ्चार माध्यमबाटै आग्रह गर्न चाहेँ, हामी जस्ता जिम्मेवार व्यक्तिले सत्य तथ्य कुरा के हो नबुझिकन र हाम्रा पक्षले र अर्काका पक्षले अहिले यो धरानमा भएको भने हाम्रा पक्ष भन्ने छ, हाम्रा पक्ष नभइकन सत्य तथ्य के हो त्यसलाई चाहिँ लिएर मात्रै अगाडि हिँड्ने उहाँले जुन प्रतिबद्धता पनि गर्नुभएको छ। मेरो पनि आग्रह उहाँलाई, तपाईँले कम्तीमा पनि तपाईँ जस्तो व्यक्तित्वले अरू समाजमा भएका व्यक्तित्वहरूलाई हामीले शिक्षा दिने हो, हामीबाट उहाँहरूले सिक्नुपर्नेमा हामीले नै यो खालको अराजक तरिकाको शैलीबाट चाहिँ हामी प्रस्तुत भयौँ भने हाम्रो समाज कहाँ जान्छ त? त्यस कारणले आज उपरान्त उहाँलाई नगर्न मैले आग्रह पनि गर्न चाहेँ।
भनेपछि आज मिलापत्र हुन्छ।
अहिले अब त्यो हामी एउटा चाहिँ मिलापत्रको कागज गरेर।
कानुनी प्रक्रिया पुरा गर्ने।